लुम्बिनी प्रदेश लोकसेवा आयोगले सहायक चौथो तह खरिदार सरहको पदमा ठुलो सङ्ख्यामा विज्ञापन गरिसकेको छ। तपाईँहरूको सहायक चौथो भनेको खरिदार सरहको पद हो र तपाईँ मात्र एसईई पास गर्नुभएको छ भने इक्जाम दिनु मिल्छ है। तपाईँ एसईई पास हुनुहुन्छ, +2 पास हुनुहुन्छ, ब्याचलर, मास्टर जेसुकै पास भए पनि तपाईँले चाहिँ यो पदमा भ्याकेन्सीमा एप्लिकेसन दिनु मिल्छ। लुम्बिनी प्रदेश लोकसेवा आयोगले खुलाएको भएर तपाईँले चाहिँ लुम्बिनी प्रदेशभित्रका 12वटा जिल्ला र त्यो भित्रका स्थानीय तहहरू, गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरूमा तपाईँको चाहिँ पोस्टिङ हुन्छ। अन्त त्यो बाहेकको अन्त गएर म जागिर खान्छु भनेर चाहिँ तपाईँले पाउनु हुँदैन। तर नेपालको तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै जिल्लाको तपाईँ नागरिक भए पनि त्यहाँ गएर इक्जाम दिन्छु भनेर चाहिँ पाउनुहुन्छ। अनलाइनबाट नै फर्म भर्ने हो, आफ्नै मोबाइलबाट लुम्बिनी प्रदेशको वेबसाइटमा गएर। हामीले हाम्रो युट्युब च्यानल ज्ञान मार्गमा पनि राखिदिएका छौँ कसरी फर्म भर्ने भनेर। त्यसै गरी चाहिँ फर्म भरिसकेपछि अबको 4 महिनाभित्र तपाईँको इक्जाम हुन्छ। त्यो इक्जाम चाहिँ बुटोलमा हुन्छ है। लुम्बिनी प्रदेशको मुख्य सहर मानिन्छ बुटोललाई। बुटोलमा तपाईँको इक्जाम हुन्छ। इक्जाम भइसकेपछि तपाईँको इन्टरभ्यू हुन्छ। इन्टरभ्यू भएर तपाईँको चाहिँ पदस्थापना हुन्छ है। त्यो टाइम भनेको तपाईँको अब इक्जाम भनेको 4 महिनामा हुन्छ, 4देखि 5 महिना। त्यही अनुसार तपाईँले तयारी गर्नुहोला। सङ्घीय लोकसेवाको खरिदारको तपाईँले तयारी गरिराख्नु भएको छ भने यसको लागि छुट्टै पढिराख्नु पर्दैन है। त्यसले नै तपाईँलाई इनफ कभर गर्छ। सो एउटा खरिदारको तपाईँले क्लासको तयारी लिएर तयारी गर्नुभयो भने हुन्छ। सातवटै प्रदेशको चौथो तहलाई काम गर्छ। तपाईँको क्वेसनहरू आउने भनेको चाहिँ फर्स्ट पेपरमा जिके र आइक्यू, सेकेन्ड पेपरमा कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट र थर्ड पेपरमा सेवा सम्बन्धी भनेर सार्वजनिक सेवा प्रवाह, त्यसै गरी सरकारी कर्मचारीले गर्नुपर्ने काम कर्तव्यसँग सम्बन्धित, त्यसै गरी ऐन कानुनसँग सम्बन्धित, संविधानसँग सम्बन्धित, यो तिनवटा सब्जेक्टहरूबाट आउने हो। फर्स्ट पेपरको इक्जाममा तपाईँ पास गर्नुभयो भने मात्र तपाईँको सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम दिन पाउनुहुन्छ। यो कुरा बुझ्नु होला। र अब हामीले अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ। त्योभन्दा पहिला तपाईँलाई फर्म भर्ने डेट भनेको फागुनको 14 गतेसम्म रहेको छ। जम्मा तपाईँलाई राजस्व भनेको 400 रुपियाँ लाग्छ। विभिन्न कोटाहरूमा पनि खुलेको छ, जस्तो खुल्लामा सबैले पाउनुहुन्छ। त्यसै गरी तपाईँ महिला हुनुहुन्छ भने महिलामा पाउनुहुन्छ, आदिवासी जनजाति हुनुहुन्छ भने आदिवासी जनजाति, दलित, महिला, सबै विभिन्न कोटाहरू छन्। त्यो कोटामा पनि तपाईँले चाहिँ सिफारिस पत्र बनाएर फर्म भर्न सक्नुहुन्छ। फर्म भर्दा केही समस्या भयो भने पनि हामीलाई मेसेज गर्नुहोला। त्यसै गरी हामीले खरिदारको अनलाइन क्लासहरू पनि पढाइरहेको छौँ। फुल कोर्सको खरिदारको फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको कम्प्लिट कोर्सको फी जम्मा 5000 हो। तर तपाईँले यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै पढ्न पाउनुहुन्छ। यस्तो अफर छ हाम्रोमा। 4000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास डेली 2देखि 3 घन्टा हुन्छ। सो क्लासहरू पनि सुरु भइसकेको छ। त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। र अब फागुनको अन्तिम बुधबार सङ्घीय लोकसेवाको खरिदारको पनि खुल्दैछ। तपाईँले एउटाको तयारी गर्नुभयो भने सबैको सिलेबस उस्तै उस्तै भएको भएर सबैलाई काम गर्छ, छुट्टा छुट्टै तयारी गर्नु पर्दैन। यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। हाम्रो युट्युब च्यानल ज्ञान मार्गमा हामीले कसरी फर्म भर्ने भनेर पनि राखिदिएका छौँ भिडियो, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। Thank you.